ल यही ठाउँ हो मेरो बालापन बितेको ठाउँ चाहिँ। यिनीहरू चाहिँ म तपाईँहरूलाई एउटा जडीबुटीको बोट म देखाउन गइरहेको छु। यो चाहिँ जडी माथिल्लो तलै चुल्हा थियो, खाना पकाउने खाने बस्ने ठाउँ।
के माग्छौ भनी कसैले सोधे, म माग्थे बालापन हो, म माग्थे बालापन।
सेवा हो दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा, फेरि पनि आज नयाँ भिडियो लिएर भएको छु। आज चाहिँ म आफ्नै पुरानो पुर्खौली थलो हाम्रो बाँझो च्यान्डाडा गाविसको चाहिँ वार्ड नम्बर 2 नागी, साकेला गाउँपालिका वार्ड नम्बर 1, अनि यो सेखुवा गाउँको चाहिँ सिरानमा नागीको चाहिँ यो सानो बस्तीमा छु। यतिखेर यो खेती मेरो ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ तपाईँहरूले मकै बारी। यहाँनिर चाहिँ म उपस्थित भएको छु। आज किन म यहाँनिरको भिडियो बनाउँदैछु भन्दाखेरि चाहिँ आज हाम्रो धेरै वर्ष अगाडिदेखिको हाम्रो बाबुबाजेहरूको पालादेखिको नै यहाँनिर चाहिँ बाली लगाउने चलन र यसपालि पनि म यताबाट घुम्दै घुम्दै आएको छु। तर हामीले यतिखेर चाहिँ हामीले लगाएको छैनौँ र अरूलाई नै दिइरहेका छौँ। त्यसकै सिलसिलामा पुरानो हाम्रो बाबुबाजेलाई चर्ची लिएको बारीहरू कस्तो छ के छ भनेर आज हेर्दै हेर्दै म चखियातर्फ चाहिँ जाँदैछु। अनि आज यहाँनिरको थोरै भिडियो अवलोकन गर्दै अरूलाई नै दिइरहेका छौँ, अरूले नै कमाइ खाँदै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ म यताबाट हेर्दै हेर्दै धेरै भयो यता नआएको पनि, अनि म जाँदैछु चखियातर्फ। आज साउनको महिना, आज हल्का हुरिरहेछ, हल्का हल्का घाम लाग्दैछ। अनि धेरै दिन भएको थियो पानी परेको चाहिँ, 2-3 दिन अगाडिदेखि नै झन् ठुलो परिरहेको थिएन, हिजोदेखि चाहिँ अलिक कम भइरहेको थियो। अनि आज चाहिँ म यो बाटो हुँदै जङ्गलको बाटो हुँदै चखियातर्फ जाँदैछु। अनि थोरै भिडियो यता पनि बनाउँदै बनाउँदै म जाँदैछु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। मेरो बाबुबाजेले कमाइ लिएको बारीहरू कस्तो भइरहेको छ, गोठहरू कस्तो भएको छ, म सबै देखाउँदै जानेछु भन्दै म भिडियो अगाडि बढाउन चाहेँ त। ल यहाँबाट चाहिँ हाम्रो बाबुबाजेले गर्दै आउनुभएको बारीहरू, अनि यहाँ तलतिर एक जोडी घर देख्न सक्नुहुन्छ, अझै पनि खरले छाएको नै छ। एउटा चाहिँ भर्खरै छाएको छ भने अर्को चाहिँ झार पलाइसकेको छ घरको छानामा पनि हेर्न सकिन्छ। यहाँबाट ठ्याक्कै मकैकै बारी जस्तै नै देखिँदैछ। म थोरै तपाईँहरूलाई जुम गरेर पनि म देखाइदिन्छु। जुम गरेको त खासै राम्रो भिडियो त नआउला। देख्नुभयो यस्तो मकैको बोटहरू जस्तै नै देखिरहेको छ घरको धुरीमा पनि, तर त्यो चाहिँ झार पलाउने नै गर्दछ। यो तपाईँहरूलाई अचम्म लाग्न सक्ला घरको धुरीमा पनि झार पलायो भनेर चाहिँ यो चाहिँ पलाउने नै गर्दछ। अनि यहाँबाट चाहिँ पारिपट्टिको चाहिँ बाँझ फलाटे बादुङ गाउँ पर्दछ। अनि अलिक उँभो चाहिँ चखिया डाँडा टुप्लुक्क कुहिरोले देखिरहेको छ, कुहिरोले छप्दै छ। अनि यता हेर्दा यो माथिको जुरे डाँडा, यता जुरे डाँडा पर्दछ भने अब यता चाहिँ हाम्रो बाबुहरू बाजेहरूले चाहिँ कमाइ लिइरहनु भएको बारीहरू छन्। अनि यहाँ माथि गोठ एउटा चित्रले छाएको गोठ देख्दै हुनुहुन्छ, त्यहाँनिर चाहिँ हाम्रो पहिले बाबुबाजेको मूल घर थियो अरे, अहिले म त्यहाँ पनि पुग्नेछु। अनि यता चाहिँ यी माथि हाम्रो पहिलेको गोठ थियो, अझै त्यहाँ पनि सानो टुक्लुक्कको खरले छाएकै घर छ। अनि यता हाम्रो काकाहरू बाजेहरूको नै जग्गाहरू चाहिँ हुन्। यता चाहिँ अब धेरै अगाडिदेखि नै यो ठाउँमा चाहिँ कमाइ लाउनु छोडेपछि यो यस्तो घाँसहरू पलाइरहेको छ। पुरै अहिले झोसघारीहरू भइरहेको छ। तपाईँहरूलाई म देखाउने नै छु आज सम्पूर्ण हाम्रो बाबुबाजे हुर्केको ठाउँ, बढेको ठाउँ, खेलेको ठाउँ। हामी पनि यही ठाउँ हुर्केको, बढेको, खेलेको है। आलु लगाइसकेको र आलु चाहिँ खनिसकेको रहेछन् यो ठाउँमा चाहिँ। यता आउँदै चाहिँ म तपाईँहरूलाई एउटा जडीबुटीको बोट म देखाउन गइरहेको छु। यो चाहिँ जडीबुटी हो, एकदम बहुमूल्य जडीबुटी, हाम्रो पहाडी क्षेत्रमा पाइने, प्रशस्ति नै पाइन्छ। यो चाहिँ जडीबुटी तितेपाती भन्छौँ कि चरी।
चिराइटो, तितेपाती भनेपछि चिराइटो, यो चाहिँ चिराइटोकोबाट चाहिँ यस्तो हुन्छ है। यहाँनिर चाहिँ पहिले हाम्रो दाजु बस्दाखेरि दाजुले जेठा दाइले चाहिँ यहाँनिर सबै यो मकैबारीभरि चिराइटो एक साल मजाले नै फलाउनु भएको थियो, एक साल 3 साल जति यो सबै मकैबारीभरि चिराइटो लाउनु भएको थियो। अहिले चाहिँ मकैहरू यस्तो भइसकेको रहेछ। लेकमा पनि लगभग यो 1900 झन्डै 2000को हाइटमा छ यो ठाउँ चाहिँ। मकैहरू यतिको भइरहेको छ। यो चाहिँ भनेको चुरी भेन्टा, रुख भेन्टा पनि भन्छ, रुख गोलभेडा। यो पनि हाम्रो दाजुले रोप्नु भएको निकै साल भइसक्यो, 5-6 साल नै जति भइसक्यो यो रोपेको, 6-7 साल। यहाँनिर यिनीहरू पनि फुल्दै रहेछ, फल्नलाई कुनै चिचिला लाग्दै रहेछ। चिचिला चाहिँ कस्तो लाग्दैछ भने यी मसिनो छ भर्खरै, अनि ऊ मासतिरतिर मसिनो लाग्दो रहेछ। यो चाहिँ रुख भेन्टा, चिउरी भेन्टा भन्छौँ हामी चाहिँ। तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ यसलाई? यी यसरी चाहिँ फल्छ मसिनो, चिटिक्क चिटिक्कको रहेछ। अहिले चाहिँ पिटलिक पिटलिक्कको थुप्रै रहेछ। यी यसरी बोट यसको यस्तो हुन्छन्। तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ यसलाई कमेन्ट गर्नुहोस् है त। यताउति घाँस काट्दै रहेछन् अहिलेको जग्गा कमाउनेवालाहरूले चाहिँ। ल यही ठाउँ हो मेरो बालापन बितेको ठाउँ चाहिँ। म सानैदेखि बसिआएको गोठ बर्खे। अनि यस बेला यता चाहिँ यहाँबाट पनि माथिको त्यो माथिको चुच्चो डाँडाभित्र पनि गोठ बनाइएको थियो बर्खे, अनि त्यहाँ पनि लगिन्थ्यो बर्खाभरि। अनि अब अलिक पछि भदौ अन्तिमतिर चाहिँ यहाँ झारिन्थ्यो यो ठाउँमा, भदौ अन्तिम असोजतिर यो ठाउँमा सबै पुरै मलिन्थ्यो। अनि त्यस पछाडि गहुँहरू छरिन्थ्यो त्यस बेला। अहिले चाहिँ मकै लगाइरहनु भएको छ अरूले। सिजन त अब गहुँ तोरी गहुँ छर्ने बेला अलिक पछि नै हो। यता पनि हाम्रो बाजे ठुलो कान्छा बाजेको गोठ थियो यहाँ माथितिर। अनि यतातिर सबै बारीहरू नै थिए नि, यतातिर सबै कमाइने गर्थ्यो नि। अहिले चाहिँ यहाँ चाहिँ छोडिसक्नु भएको छ। अब चाहिँ भने म आइसकेको छु यहाँनिर म हुर्केको ठाउँ। यहाँनिर हाम्रो गोठ बर्खे, यहाँनिर पुरा लामो गोठ थियो पहिले पल्लो ठाउँसम्म। अनि यहाँनिर पनि गोठ, अनि यहाँभित्र चाहिँ वस्तु बाँधिन्थ्यो। यो अहिले चाहिँ पछाडि गरेर बुझेर चाहिँ मान्छे बस्ने घर बनाइएको छ। यहाँनिर चाहिँ यता चाबी लगाइराख्नु भएको छ, मान्छेहरू बस्नुहुन्न रहेछ क्या र वस्तुहरू मात्रै राखेको रहेछ, यस्तै छ। अनि माथिल्लो तलामा चाहिँ हामी पहिले बस्थ्यौँ। यो माथिल्लो तलामा चाहिँ यताभित्र पसेपछि चाहिँ माथिल्लो तलै चुल्हा थियो, खाना पकाउने खाने बस्ने ठाउँ। अनि यता चाहिँ पाखा चौर थियो। अनि यो पछिबाट चाहिँ यो घर, टोयलेट घर, सुँगुर खोर उता बनाइएको छ। यस्तै छ यहाँनिरको हाम्रो मेरो पुर्खौली गोठथलो, हुर्केको ठाउँ भनौँ न। म हुर्केकै यही ठाउँमा विशेष गरी त। यहाँनिर अर्को गोठ हाम्रो मिना दिदीको त्यो मा बस्नुहुन्थ्यो यहाँनिर। जहाँनिर यो गोठ माथिल्लो गोठ भएकोमा चाहिँ हाम्रो पुरानो बाउहरू जन्मेको घर थियो अरे पहिले चाहिँ, मलाई चाहिँ थाहा भएन। उता गोठको वरिपरिको गाराहरू चाहिँ लगभग घरकै नै छ, घरकै गाराहरू छ अझै पनि। यो गोठको माथिल्लोपट्टिको घरको यहाँ घर थियो अरे ठुलो, पछिबाट अनि तलतिर झरेपछि चाहिँ यहाँको घर भत्केर सानो बर्खे गोठ बनाउनु भएको रहेछ। यस्तै थिए पहिले पुरानो जमानामा, अहिले त सबै छोडिसकिएको छ। अनि यता खरको पाखा चौरी छ। अनि यता उँधोपट्टि चाहिँ खरबारी छन् अहिले पनि। यो चाहिँ पछि मैले थाहा पाउँदाखेरि खरबारी बनाएको धेरै पछाडि नै हो यो चाहिँ। अनि यो चाहिँ सल्लाहको बोट पनि यो चाहिँ 7-8 साल जति भयो होला रोपेको यो सल्लाहको बोट चाहिँ। अनि यो नास्पाती पनि त्यति नै भयो होला। सट्ट यस्तो छ हाम्रो घरको वस्तु चराउने पहिलेको। ल यस्तै छन् मेरो र म हुर्केको ठाउँ चाहिँ देखिहाल्नुभयो सम्पूर्ण साथीहरूले। यहीँनिर म हुर्केको। अहिले चाहिँ अलिक म माथि डाँडामा निस्किरहेको छु, हावा सिरिर लाग्दैछ यति बेला चाहिँ। अनि म चाहिँ चखिया जानेवाला, चखियामा चाहिँ घाम अलिकति लाग्दैछ कुहिरोभित्रबाट छिरेर। अनि यता यो जुरी डाँडा भन्छौँ हामी, यतापट्टि चाहिँ कालो बादलहरू खेल्दैछ। अनि यता माथि मोल्ला पोखरीतिर पनि बादलहरू घुम्दैछ भने यता माथि धारिम डाँडा माथितिर चाहिँ उडिरहेको छ, तर बादल होला धेरै माथि डाँडा भएकोले गर्दा डाँडा अलिक तल ताजो धेरै छ। अनि त्यता चाहिँ अलिक देखिरहेको छैन, देखिँदैछ। अनि यो हाम्रो धारिम भिर, हामी धारिम भिर भनेर भन्ने गर्छौँ। अनि उता पारिपट्टि ठामी डाँडा, थाम डाँडा भन्छौँ हामी। यस्तै छ म हुर्केको खेलेको ठाउँ। कस्तो लाग्यो साथीहरूलाई कमेन्ट गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म अगाडि जाँदैछु। अब चाहिँ निस्किएर